हजुरहरूको ढाडको नसा च्यापिएर खुट्टा दुख्ने झमझमाउने समस्या, जसलाई हामीले लम्बार क्यानल स्टिनोसिस भन्छौँ, त्यसको लागि म व्यायामहरू सिकाउँछु, हेर्नुहोला। यसरी उत्तानो परेर सुत्नुहोस्। पहिला देब्रे घुँडा यसरी छातीतिर तान्नुहोस्, 30 सेकेन्ड होल्ड गर्नुहोस्, छोड्नुहोस्। फेरि दाहिने घुँडा यसरी खुम्च्याएर छातीतिर तान्नुहोस्, 30 सेकेन्ड होल्ड गर्नुहोस्, छोड्नुहोस्। 15देखि 20 चोटि दोहोऱ्याउनु नबिर्सनुहोला। त्यसरी बस्नुहोस्, यसरी यो पोजिसनमा यसरी दाहिने घुँडा खुम्च्याएर यसरी राख्नुहोस् र हल्कासँग यसरी देब्रे एङ्कल ड्र्याग गर्दै आफूतिर मजाले तान्नुहोस्। 10 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। फेरि ब्याक टु नर्मल। यसरी दाहिने पनि यसरी ड्र्याग गर्दै यसरी यो पोजिसनमा यसरी तान्नुहोस्, 10 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। तेस्रोमा यो जुन कोर मसल छ हजुरको पेटको मसललाई यसरी कन्ट्र्याक्ट गर्नुहोस्। त्यसपछि देब्रे घुँडा यसरी खुम्च्याएर ल्याउँदा हात यसरी पछाडि लानुहोस्, फेरि ब्याक, दाहिने घुँडा खुम्च्याउनुहोस्, पछाडि लानुहोस्, फेरि ब्याक। यसलाई चाहिँ 15देखि 20 चोटि गर्नुहोला। यो गर्दाखेरि हजुरले जुन कोर मसल जुन छ पेटको मांसपेशी, यसलाई चाहिँ कडा गर्नुपर्ने हुन्छ। र चौथोमा हजुरको ब्रिजिङ, दुइटै घुँडा खुम्च्याउनुहोस् र हल्कासँग ढाडलाई माथि उचाल्नुहोस्, 10 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 र ब्याक टु नर्मल। यसैलाई 15देखि 20 चोटि दोहोऱ्याउनु। र अन्तिम र पाँचौँ एक्सर्साइज, यो पोजिसनमा यसरी क्वाड्रिफुट पोजिसनमा बस्नुहोस् र पहिला देब्रे खुट्टा यसरी किक गर्दा दाहिने हात उठाउनुहोस्, फेरि ब्याक टु नर्मल। त्यसरी देब्रे हात दाहिने खुट्टा है, यसरी देब्रे खुट्टा दाहिने हात यसरी, त्यसरी दाहिने खुट्टा देब्रे हात। यो व्यायामहरू हजुरहरूले बिहान बेलुकी 15-15 20-20 चोटि दोहोऱ्याउन नबिर्सनुहोला। यो लम्बार क्यानल स्टिनोसिसको लागि चाहिँ निकै नै।